नमस्ते, जे सबै सन्चै आराममा हुनुहुन्छ होला है साथीहरू। तपाईँहरू के के गर्दै हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आरामै। अनि आजको प्रोग्राम चाहिँ हामी बिहामा जाँदैछौँ। यो मङ्सिर महिना बिहाको सिजन लागेर साथीहरू, अनि हाम्रो प्यारी भदैनीको बिहामा जाँदैछु। अनि तपाईँहरूलाई के के हुन्छ म देखाउँछु है। ठ्याक्क रेडी भएर मेकअप सेकअप गरेर है, हामी आइमाईले त मेकअप गर्ने चाहिन्छ साथीहरू, त्यही भएर मेकअप गरेर रेडी भएर म चाहिँ जाँदैछु। अनि मेरो बुढा चाहिँ अगाडि जानुभएको। राजेश, खाना बनाइकन खानु है। ल गएँ है हामी। अनि जाँदैछौँ साथीहरू, कस्तो हुने रहेछ म हजुरहरूलाई देखाइहाल्छु है। आज चाहिँ बेसरी नाच्ने हो गएर। अनि यो हाम्रो घर पनि हेर्नु न साथीहरू, यस्तो बिजोक टालमा छ, बनेकै छैन। हामीले पानी ट्याङ्की निकाल्न लगाएको, यत्तिकै भएको छ, यत्तिकै साथीहरू, यत्तिकै भएको छ। बहिनीले नदेखाउनु होला रे, झन् देखाइदिनु पर्यो भनेको त नदेखाउनु होला भन्नुहुन्छ बहिनीले। ए बिजोक छ नि हाम्रो घर त, के गर्ने बहिनी, कहिले निप्जिला नि, कहिले होला। आइसक्यो अटो,
कहाँ तल जाने भने कहाँ यता आउँदैछ?
तलै जाने। ल न त त्यसो भए thank you है बहिनी। ल मेरो बुढा पनि रेडी भएर बाहिर निस्किसक्यो। बाई बाई बाई, म त गएँ। आज मेरो पालो जिउ दुखाने, तपाईँको पालो अस्ति गर्नु जिउ दुखिसक्यो। अलि सन्चो हुनुभयो?
अलि सन्चो लाग्यो रे।
अझै दुखेको छ नि, त्यो नाचेको हो कि। अब मेरो पालो हो नाचेर दुख्ने। ल मेरो बुढा पनि यहाँ रेडी हुनुहुन्छ। हामी चाहिँ तल अटो लगेर जानुपर्छ साथीहरू, अलि तलै छ नि त, अनि त्यही भएर यहाँ त स्कुटीमा जाऊँ भनेको, फेरि यहाँ बुढाले चाहिँ भयो अल्छी लाग्यो भन्नुभयो, अनि त्यही भएर स्कुटीमा गएनौँ, अनि अटो लगेर जानु पर्ला, भरे फर्किन पनि सजिलो साथीहरू है।
स्कुटीमा जाऊँ भनेको अल्छी लाग्यो।
अनि आज चाहिँ तल गएर हामी बुढाबुढी पनि नाच्नेवाला छौँ है साथीहरू। म तपाईँहरूलाई देखाउँछु म नाचेँ भने। अनि सबै मेरो माइती गाउँलेहरू अनि माउलीको गाउँहरू सबैजना हेर्नुहुन्छ। कताबाट जाने
त्यहीँ
खान? दिदी नमस्ते। बिहा खानु
के काम हुँदैछ यस्तो यहाँ?
के गर्नु लाग्यो नानी यहाँ? टिपेर हालिदिन्छु।
कस्तो राख्नु भएको छ? बिहेमा जान लाग्नु
त्यही उता जानु लाग्छ।
यस सुटबुट चाहिँ क्याजलमा
भाइको सुटबुट त क्याजलमा जान्छु भनेर है। सुटबुट त सुटबुट भइसक्यो। जाम के अटो खोज्नु, तलै जाने कस्तो।
यहीँ नै छ,
ल जाम त्यसो भए।
यही आउँछन् कि अहिले? यस्तो यस्तो आउँछन्।
हो ल हामी चाहिँ आइपुगिसक्यौँ यहाँ होटल पौवा, यहाँनिर लेखेको रहेछ होटल पौवा है साथीहरू।
यहीँ होला।
अब यहाँ के गर्ने, नेपालमा आएपछि यस्तो अटोमा चढ्नुपर्छ। अनि यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर चाहिँ होटल पौवा भनेर लेखेको छ। मेरो बुढा र म चाहिँ भित्र जाने।
म पनि जानलाई रेडी, म भित्र जानु रेडी।
होटल पौवा।
ल भित्र जाने होला नानी।
नमस्ते।
आरामै छ।
कतिखेर आयो?
नमस्ते नमस्ते नमस्ते।
ल फोन आयो क्या?
हाम्रो हाम्रो भ्लगमा स्वागत छ आउनु
नमस्ते नमस्ते। कता गयो?
मलाई किन फोन गरेको
ल
सानो मामा यहाँ
तिमीले?
स्वागत छ, स्वागत छ, स्वागत छ है
स्वागत छ। हामी चाहिँ आज हाम्रो भाइको
मलाई किन फोन गरेको?
बिहामा।
बिहा खान आएको।
हाम्रो मेरो भदैनी अनि भतिजाको बिहा
आउनु के सानो मामा?
म अघि
खान आएको छौँ है। ल आउनु, ल जाऊँ, ल जाऊँ।
आइसकेँ, क्यामेराको फ्रेममा म अघि आइसकेँ।
हो
हो र, अब नआउने,
अब नआउने रे के यहाँ सानो बाबा नआन्न, म त पटक्कै भन्छन्। अहिले लास्टसम्म नाच्ने हामी दुइटै होला भयो, हेर्दै जाऊँ है।
हाम दुइटा हो, अरू त अब अलि यस्तै हुन्। हामी त खतरा नाच्नेवाला छौँ आज।
खतरा नाच्नेवाला छ, यहाँ जानुपर्छ।
हाम्रो नाचलाई प्लिज भाइरल गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल जाऊँ मित्र।
आउनु चाहिँ
कोही कोहीले खाइसकेको छ नि यहाँ, कोहीले चाहिँ खाँदैछ। मलाई चाहिँ कोक यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ यति धेरै छ कोक चाहिँ हेर्नु।
हामी चाहिँ के अरे त्यो खाएको के नाम मात्रै कोक हो, तर यो भित्र डट पनि हुनसक्छ है बिहामा आएको।
यति बिहानै त हुन्न साथीहरू, बेलुका चाहिँ भरोसा छैन है फेरि, त्यस्तो पनि हुन्छ बेला बेलामा।
अहिले बिहान बिहानै त हामी अलि भन्न सक्दैनौँ होइन, त्यही पनि अब बिहा हो, मगरको बिहा हो, खान पनि सकिन्छ है, त्यसमा चाहिँ केही माइन्ड
त्यही त यस्तो छ साथीहरू। मगरको बिहामा हामी त फेरि साडी लगाइकन आएछौँ दुइटा, फेरि अरू सबै मगर ड्रेस लगाएर आउनु भएको छ फेरि यहाँ।
यहाँ चाहिँ यहाँ चाहिँ यता यता पनि देखाउनु न, यहाँ मेरो माइला मामाको छोरी मेरो सोल्टिनी हुनुहुन्छ।
ए हो,
के गर्ने, यति राम्री सोल्टिनी पहिले बिहा गरेर खेर जानु भएको छ, नत्र भने त म त अमेरिकन लाउरिनी बनाइहाल्ने थिएँ नि मेरो भाइको।
अन्त है ए।
अब के गर्नु र, बाँकी।
उता त नानीहरू उता छन् उता। हाम्रो बाबुले पनि मान्नु पर्यो।
मानिहाल्छ।
यहाँ हामी चाहिँ भदैनीको बिहामा आएको छु म चाहिँ। यता चाहिँ फेरि दुलाको दिदी, म चाहिँ भदैनीको फुपू परेँ है साथीहरू। उता मामा माइजूले हेर्नुभयो भने म ऊ त्यहाँनिर नानीहरूको जग्गे हुँदैछ, म हजुरहरूलाई देखाइदिइहाल्छु। यहाँनिर अगाडि ठ्याक्क जग्गे, यहाँनिर एकछिन समातिकन खिचिदिनु जानु पर्यो नि नानी। नानीहरूको जग्गे चाहिँ त्यहाँ हुँदैछ, छोरा र भदैनी उता। यता खिच्दिहाल्नु पऱ्यो। यहाँनिर चाहिँ नानीहरूको चाहिँ ए ल के छ साथी, ल ल ल ल ल यता के हो यस्तो?
के हो त यस्तो? अनितालाई पठाइदिए, म अलि उठ्न बस्न नसक्ने भएँ
ल हेलो साथी, हेलो हेलो यहाँ अहिले खिचौँला है।
उनी बेस्टिको पेट भएको छ नि है।
यहाँ यता नानीहरूको चाहिँ जग्गे हुँदैछ, यता प्रतीक्षा पनि आएर छन् त्यहाँ। आज चाहिँ भदैनीको बिग डे हुँदैछ साथीहरू, एकदम रमाइलो। अनि जग्गे हुँदैछ यहाँ नानीको। प्रतीक्षा नानी पनि त्यहाँ बस्दैछिन् यता। शीतला अहिले उ गरौँ है, अहिले भेटौँ है। बाजे ढोक गर्छु है, बजे आउनु भएको छैन।
ऊ त के अरे अपरेसन गरे अब।
ए हो,
अपरेसन गरेको छ भने नानी आज टाँगा खोलेको र तल आएपछि नानीसँग आउँछ हिँड्न
ए हजुर, अहिले आइसी भेटौँ ल बाजे। हजुर। ए त्यहाँ त टाना टान पो गर्नुहुने रहेछ, मैले त छोडिदिएर आएको त यहाँ। यता ल है नानी, ल ल ल ल, खिच्नु पर्यो खिच्नु पर्यो भदैनी फुपू यहाँ छु है। यो के अरे सेतो उ गरेर के भन्छ अरे लुगालाई चाहिँ गाँठो पारेर यस्तो टानाटान गर्नुपर्ने रहेछ साथीहरू। यहाँ हेर्नुहोस् त यता हाम्रो नानीको बिहामा। ह्याप्पी म्यारिड लाइफ नानी र बाबुलाई। अनि छोरी नानी यहाँ चाहिँ बाहुन बाजेहरू बस्नुभएको छ। यहाँ चाहिँ अगरबत्ती बाल्ने अनि लगन चाहिँ त्यहाँ हुँदैछ। बुढाबुढी के अरे दोरीलाई चाहिँ गुठाएर अनि टानाटान गर्ने रहेछन् के विनोद र ईश्वरी चाहिँ दुईजना मजाले खिचिदिए।
हो र कसले जित्यो त्यस्तो
नानीले जित्यो होला। त्यो टानाटान गरेर अनि माथि यहाँ हाल्नु पर्ने रहेछ के।
ए बुहारीले जित्यो नि, भाइले जित्या हो खासमा।
नै मेरो भदैनी जित्यो हो।
सुन्नु सुन्नु, भाइले जित्या खासमा। अनि आज दुलैनीलाई नयाँ नयाँ दुलैनीलाई यसो छोडिदिउँ भनेर हारिदिया कि भाइले।
अहिले भरे सोध्छु है, अहिले भरे सोध्छु म। गर्नु नि पर्यो त अलिअलि त, गर्नु नि पर्यो नि।
त्यसो गर्नु
कस्तो मजाले म्युजिक बजाउनु भएको छ यतातिर। यहाँनिर बाजा पनि लिएर आउनु भएको छ यता। अरू माइततिरको चाहिँ सबै पछि आउनुहुन्छ होला, म मात्रै आएको छु है माइततिरको चाहिँ। मामा माइजू म एक्लै आएको छु है यहाँ। अझै भाउजूहरू आउनै बाँकी छ, अहिले भरे आउनुहुन्छ होला, रिसेप्सनमा आउनुहुन्छ होला कि नि, दुलैतर्फको चाहिँ रिसेप्सनमा आउनुहुन्छ होला।
आउनुहुन्छ होला, माइतीहरू चाहिँ अहिले पछि आउनुहुन्छ।
हामी चाहिँ अगाडि आइसक्यौँ। घरतिरको अब दुलाको दिदी भएर म पनि फेरि सँगसँगै मिसिहालेँ यता।
किनकि मेरो सानो मामु छ, हामी चाहिँ यहाँ नेपालमा हुँदासम्म नछुट्ने बाचा गरेको छ, त्यही भएर मैले यहाँलाई अगाडि नै ल्याइहालेँ।
फेरि यस्तो भयो गाहक पनि दुई तर्फीबाट आयो, घरबाट पनि आयो, माइतबाट पनि आयो। माइतबाट त पहिले आएको थियो मामा माइजू भएर, अनि फेरि घरबाट पनि आइहाल्यो।
ठिक छ नि, आइहाल्यो।
अनि दुइटै तर्फबाट भएर म चाहिँ अगाडि आएँ साथीहरू, अनि माइतीको टोलीहरू चाहिँ पछि आउनुहुन्छ होला अहिले रिसेप्सनमा। ल रमाइलो हुँदैछ है बिहा नानीको, हाम्रो ईश्वरी नानीको बिहा चाहिँ त्यहाँ जग्गे मण्डपमा बसेका छिन् नानी चाहिँ, हाम्रो नानी चाहिँ।
यो साडी कस्तो राम्रो देखा रहेछ नि अङ्कलले अनि कति राम्रो छ भन्नुभएको थियो त।
अरू सब ठिक छ यहाँ त।
कस्तो राम्रो पर्फेक्ट म्याचिङ भएको छ ब्लाउज पनि।
हो हजुर,
कस्तो राम्रो भएको।
हामी के रे
कति घट्यो रे साडीलाई?
घटेन
घटेन रे।
सधैँ चोरेन। ए राम्रोमा ल्याएको रहेछ नि त।
भन्ने होइन,
भन्ने होइन, भन्नुहुन्न।
मिलाएर बुझ्ने हो।
ल है साथीहरू, अहिले म्युजिक आयो भने चाहिँ म्युजिकले यस्तो डिस्टर्ब गरिदिन्छ। अहिले चाहिँ ठिकै छ है, बाजा एकदम मौलिक बाजा सहित गरिरहेछौँ।
ए भरे एकपल्ट चाहिँ हामी बाजाको तालमा पो नाच्ने हो होइन।
हाम्रो बाजेले हाम्रो बाजेले चाहिँ डिस्टर्ब गर्नुभएको रहेछ त्यहाँ। अनि फेरि त्यो क्यामराम्यान भाइहरूले चाहिँ नि, बाजे तपाईँ अलिक पछाडि बस्दिनुहोस् के, त्यहाँ दुलैलाई नछोइदिनु। बाजेले त्यहाँ हँसाउनु भएको छ। अनि त्यो नानी र बाबु चाहिँ माला लाउन लाग्नु भएको छ यहाँनिर है। जग्गे बसिसक्नुभयो अघि नै, अनि अहिले चाहिँ यहाँ माला लगाइदिनु लाग्नु भएको छ। ज्वाइँ र ज्वाइँ भन्दा पनि छोरा मेरो त। माला लगाइदिने। अब चाहिँ माला सातासात गर्नुभएको छ एकछिनमा। अब चाहिँ ईश्वरीको पालो यहाँ, हाम्रो भदैनी नानीको पालो। ल ठिक छ, ठिक छ यो पनि।
अब अर्को माला लाउने भएन होला है। लाउँछ नि
ल कङ्ग्रेचुलेसन नानी एन्ड बाबु। खोइ त हाम्रो नानीलाई उचाल्ने खोइ।
यही हो बिहा।
ल अबदेखि चाहिँ सिन्दुरको पालो होला। नानी र बाबुले चाहिँ माला लगाइसक्नुभयो, अब चाहिँ सिन्दुर हाल्ने टाइमिङ होला यहाँनिर।
उनीहरूले आफै सिन्दुर हाल्यो भने सिन्दुर हालिदिने हो। सिन्दुर यो हजुरको सुन्नु, सिन्दुर हाल्ने हो।
र अब चाहिँ फेरि औँठी लगाएर औँठी लाउने कार्यक्रम हुँदैछ साथीहरू। अनि यहाँनिर
पहिला बाबुलाई दियो।
कङ्ग्रेचुलेसन नानी बाबु। औँठी सातासात गर्ने अहिले चाहिँ
लगाइदिए जस्तो गर्नु, लगाइदिए जस्तो,
लगाइदिए जस्तो गर्नु बाबु।
पछाडि जानु न, पछाडि पछाडि जानु, पछाडि पछाडि।
ल क्यामेरामा हेर्नु त। ल रेडी।
औँठी साट्न हुँदैछ।
हल्का मोमेन्ट दिनु, हातको
अब चाहिँ नानीले फेरि बाबुलाई लगाइदिने पालो आयो। दाहिने हात हो रे नानी। क्यामराम्यान बाबुहरूले पनि खिच्दै हुनुहुन्छ, मैले चाहिँ थोरै थोरै क्लिप मात्रै लिएको छु। सबै यतातिर रमाइलो गर्नुभएको छ बाजासहित। अनि मेरो साथी यहाँ चाहिँ ईश्वरीको ससुरा बाबा यहाँ के बोल्नु भएको छ कुरै सुनेन मैले त।
मलाई पनि फोटो खिच्ने आधा घन्टा पुरो टाइम निकाल्थेँ।
अब चाहिँ एकछिनमा सिन्दुर हाल्ने पालो होला यहाँनिर चाहिँ नानीहरूको। पखाइ एकछिन यहाँ ऊ आछ के। ल हजुर, मलाई योबाट फोटो खिच्न आउँदैन, नत्र भने कस्तो राम्रो आउँछ कि फोटो खिच्न त। यो खिच्दाखेरि राम्रो आउँछ। अहिले सानो बाबालाई भनेर खिचौँला है। ल ब्युटिफुल जोडी है छोरी ज्वाइँको। अब यता चाहिँ फेरि अब सिन्दुरको पालो होला, सिन्दुर हाल्ने टाइम भयो जस्तो छ यता। सरी शीतला, कतिखेर आऊ तिमी? कतिखेर आएको? अघि आएको बिहानै जन्ती गएर हो र? ए माइत टोलीको त अहिले आउँछन् होला, रिसेप्सनमा आउँछन् होला। बाउजूहरू आउनु भएको छैन कि देखेन र। हाइ बिर्सिके म, यस्तो यस्तो बिर्सनी पनि छु के। कहाँ हो र तपाईँको घर? कहाँ हो रे? बुढा गाउँ। हजुर, मैले त अब कान समातेर उठबस गर्नु पर्ला जस्तै छ अब। होइन, फेसबुकमा साथी भयो भने चाहिँ देख्यो भने म बरु बिर्सिन्न, त्यो नदेखेपछि बिर्सिन्छ के। हजुर, जयपा म्याडमको है म त सिधै बिर्सनी छैन रे।
अब चाहिँ यहाँ चाहिँ सिन्दुर हाल्नेको तयारी हुँदैछ, त्यही भएर यहाँ सेतो लुगा काटेर अनि रेडी गर्दै हुनुहुन्छ हाम्रो मगर कल्चर साथीहरू है। यहाँ पण्डित पनि राख्नुभएको छ, दुईटा पण्डित हुनुहुन्छ। अनि यहाँ यता
फोटो मान्छे सब चाहियो।
के त्यही त। अनि यहाँ क्यामराम्यान भाइहरूले टोके टोकेर यहाँ जुनै फोटो जुनै उमानी हो, फेरि जुनै के भन्छ अरे त्यहाँ फोटोमा नि जुनै भिडियोमा पनि फोटो आइकन भाइहरूले बिचरा भाइहरूले चाहिँ मान्छे उता जानुहोस् पनि भन्नुहुन्छ भाइहरूले, पटक्कै मान्दैनन् भने पटक्कै छोड्दै छोड्दैन नि त। त्यहाँ के अलि नजिकै पर्छ क्या, यता अलि नजिकै पर्छ क्या। विशेष डटले पटक्कै छोड्दैन नि त त्यहाँभित्र। आज चाहिँ यहाँ यति ठुलो होटल रहेछ, यो होटल पौवा भन्ने। अनि यतापट्टि चाहिँ मेरी भदैनी अनि छोराको बिहा हुँदैछ भने उतापट्टि फेरि अर्को बिहा रहेछ। अनि उता नि पुरा गाजा बाजासँगै आउँदै हुनुहुने रहेछ साथीहरू। यसरी रमाइलो गर्दै हुनुहुनेछ। होटल चाहिँ एकदम ठुलो, यस्तो रुखहरू रहेछ, यति रमाइलो साथीहरू। म चाहिँ आएको थिएन यहाँ, अनि राम्रो रहेछ, रमाइलो यो होटल पनि। यता चाहिँ यो चाहिँ अर्को बिहा है, अर्को बिहा लाउँदै हुनुहुन्छ, दुईटा बिहा हुँदैछ लगत्तै, अर्को बिहा रहेछ यो चाहिँ। त्यहाँ गेटबाट आउँदै हुनुहुन्छ अर्को बिहा चाहिँ गाजा बाजा सहित। होइन बाजा त के हो, देशी देशी बाजा पो छ त नानी। यो त हेसी, सबै हेसी बाजा। के यहाँको बाजा जस्तै छैन हाम्रो। कति राम्रो त्यही त हो त, अर्कै रहेछ बाजा पनि। पटक्कै मिठो छैन। यहाँ चाहिँ अब भदैनी र बाबुले चाहिँ सिन्दुर हाल्ने हुँदैछ साथीहरू। यहाँनिर यस्तो यहाँदेखि यसरी हाम्रो मगरहरूको चलन चाहिँ यस्तो हुन्छ साथीहरू। अनि थोरै थोरै गराउनु बाबु, थोरै थोरै माथि नानी हुने पुऱ्याउने, थोरै थोरै राख्नु अनि माथि नानी हुने पुऱ्याउनु। अलि धेरै निकालेर थोरै थोरै राखेर अनि माथि नानीको सिन्दुर टाउकोमा लगाइदिनु बाबु। अलि थोरै थोरै राखेर बाबु माथि नानीको सिन्दुरमा हो त्यहाँ हो, त्यस्तो गरिदिनु। भयो बाबु भयो, तिनचोटि पुगिसक्यो। भयो भयो, तिनचोटि भयो, पुग्यो, तिनचोटि भइसक्यो। हजुर, अब यसलाई चाहिँ फर्काएर माथि राख्नु बाबु, पट्टाएर। ल सिन्दुर हाल्ने कार्यक्रम पनि पुरा भयो हाम्रो यता।
कम्प्लिट भयो साथीहरू है। यता बाहिर चाहिँ क्यामराम्यान एकदम राम्रो हुनुहुने रहेछ, एकदम रमाइलो गर्दै हुनुहुन्छ।
पैसा बसालिदिनु।
खुट्टा रोक्ने है अब यहाँ। अब पैसा दिनुपर्छ है, पैसा। ईश्वरी नमान्ने नानी, पैसा माग है त्यहाँ बाबुलाई। पैसा माग है नानी, पैसा माग, पैसा नानी। अब छोरा पैसा निकाल्नु पर्यो है अब। चिन्नु है, चिन्नु त्यहाँ कति आएको छ भनेर त्यहाँ। भएन, भएन, भएन। त्यसले पनि हुन्न होला है। बाबुले त भयो भयो रे अझ। भएन बाबु, भएन, भएन छोरा। ईश्वरी हेर न त्यहाँ 50 रुपियाँ रे। भएन, भएन, भएन। नानी हुन्न होला है, नानी। नानी, भएन। भएन रे छोरा, भएन रे। आयो, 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 नानी आयो। मान्यो, मान्यो, नानीले अति भइसक्यो। पुग्यो, पुग्यो। रमाइलो। ल, सिन्दुर हाल्ने अनि ढोकभेट गर्ने कार्यक्रम नि भन्नुभयो। यहाँ बस्यो है एकछिन। मैले कसरी बिर्सेको रे? यहाँ भन्नु पर्यो यहाँ।
एउटै स्कुलमा बस्या
के भइकन बिर्सेको?
चाहिँ कति
के हो?
गर्ने तपाईँ के?
हामी त दुई बहिनी भइगयो नि त। लीला दिपा त।
लीला दिपा यिनलाई
के गर्ने?
हो,
अनि पैसा तपाईँ
अहिले कति बज्यो?
म त पुरा नफुटेको
मध्याह्न लड्काइन्छ नि, मध्याह्न लड्काइन्छ।
विकासलाई त म बिर्सेको थिइनँ, त्यो किचेलाई त कहाँ बिर्सिनु?
मलाई
तिमी त क्लास,
मलाई बिर्स्याए त बर्बाद
त्यही त क्लासमा गइगयो त।
के अमरनी के खेल्ला तिम्रो तपाईँको बिस्टा फुट्की कि नि? बाउलाई निक्ल्या मैले के
हो, त्यो के हो प्रोग्राम हुन्थ्यो त, के अरे त्यो स्कुलको के अरे एनुअल के हुन्थ्यो त नि, त्यही बेला होला के।
अब सुरु गर्ने अब यहाँ। चुर्रो खाने आफ्नै ठाउँमा जाने।
म त बिर्सेँ।
अब ठाउँ सारिहाल्नु नि।
हो,
उचाल्नु उचाल्नु उठाउ उठाउ
म त बिर्सेँ।
सजाइएको पुरा Very nice.
उठाइकन यहाँ यतै सार्नु, उठाइ उता गरिदिने के उहाँलाई?
हो,
सार्ने।
पाइएको छ।
अब ठाउँ सार्ने।
अनि
टाइट
अब छोराछोरीकोमा झन् एकदम झनै ब्युटिफुल भएर
हेलो हजुर,
न पर न पाइयो।
देखाउने।
अनि
आउने हो, अनि अब थाली चाहियो त।
केही चाहिँ छैन।
छैन के?
अब त धेरै छैन होला नि कार्यक्रम, सकिन लाग्यो होला नि अब त पाक कार्यक्रम। अब त सकिन लाग्यो खै त के सिन्दुर हानेपछि हो कि।
जुठो खाने कार्यक्रम कति बेला हो?
मेकअप कस्तो राम्रो भएको रहेछ है ईश्वरीको, कस्तो राम्रो मजाको भएको छ।
ए
यतातिर नजर लगाइदिनु खाने बेलामा
अब 9-10 दिन।
खाइदिउँ है अब।
होस् ठिकै छ, भेट भयो भएको त।
ल
म त चुनमाङ गएँ, उहाँ फेरि माउला गएँ, अनि 6 दिनको आएँ। अँ बसेन धेरै।
जुठो खाने
अँ दाइ गइसक्नुभयो उता बुढा के प्रमोसन हुँदो रहेछ त। अँ त्यही त देखाएको थिएँ कि उता। ल अब चाहिँ फेरि जुठो खुवाउने प्रोग्राम हुँदैछ साथीहरू। यहाँनिर अब हाम्रो मगर संस्कारमा यस्तो पनि हुन्छ है।
दे
अघि तिल कहाँ राख्नु त्यो?
तिल यहाँ छ, तिल यहाँ पनि छ,
घिउ र म मिक्स होला कि म मात्रै हो?
अलिअलि तताम नानी,
यहाँ छ तिल छ चाहिँ।
यसो तता।
त्यहाँ फोटो खिच्ने बेला कति राम्रो हान्न के र, अनि त्यही भएर
अब
अरू केही उता कटहर त छैन नि?
अब झुटो लाउन चाहिँ बन्द गरे कि त गाजो
अब जुठो लाउनलाई होला। अँ
कुट्ने पिस्ने गर्नुपर्छ अनि त्यहाँबाट पकाउनु पर्छ।
तताउने तताउने हो होइन, यो खाडे तताउने हो भयो। अब अब सुरु गर्ने भनिदिने अब।
पकाउनु
अनि अहिले भन्नु
ओहो,
मधुपर्क मधुपर्क मधुपर्क
भनिदिनु दे
तिमी सानो मान्छे कताबाट आइयौ? अनि ऊ के अरे उता के अरे प्रतीक्षा दिदीसँग बस्दै थियौ त तिमी त अघि त्यहाँ दुलैको दिदीसँग, दुलैको बहिनीसँग।
मधु घिउ
त
हाँ,
तिल सब भयो नि।
भयो भयो भयो
दुलैको बहिनीसँग थियौ त तिमी त। तिम्रो नाम के हो अरे, म बिर्सिकेँ के?
युजुलिया।
युजुलिया।
अलि त चराइदिउँ नानी है।
यता खिचिदिउँ है उता।
जल छ भने जल घुमाइदिउँ वरिपरि पहिला।
नै पकाल्नु भयो, हो पाकिसक्यो,
अलि केही परेको छ भनेर यसो फालिदिने है।
यहाँबाट फोटो खिच्ने।
एउटा
फालिरहेको छ भने फालिदिनु भयो, फालिदिने।
यहाँबाट चाहिँ क्लिक गर्ने, यहाँ अलरेडी अन छ।
अब खाने
यहाँ यहाँ खिचिरहेको छु मैले, उ त्यो माथि रातो छ नि हो
यसो नानी
भात बरोबर खाने
त्यो। अनि यता त्यो थिचेपछि त बन्द हुन्छ, त्यो थिचेपछि बन्द।
बाबुले बाबु नानीले लगाउने हो।
खै कसले फोन गर्यो नानी?
बरोबर आधा आधा
कसको आयो? ए मेरो होइन रहेछ,
दुला दुलाइने, दुला दुलाइने।
नानी पहिला बाबुलाई खानिदिने, त्यहाँबाट बल्ल मिसाएर आफूले खाने।
म खान लागि अरे।
त्यो खाने खाने गर्ने खाने भइहाल्यो।
बाबुले 5 पल्ट खानु, त 5वटा औँठाले त्यो हात पखाल्नुहोस् त, त्यो सिन्दुर सिन्दुर छ।
सिन्दुर मात्र छ हात
कोहीले पानी ल्याइदिनु एउटा बोतल
अलिक परेन परे
बाबुको हात पखाल्नु पर्छ होला, त्यो
पाउनु पर्छ,
खाने खाने अलिअलि
सिन्दुर छ। अँ
त्यो सिन्दुर सिन्दुर छ पाउनुहोस्।
अलिअलि थोरै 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 होइन मस्त खाने।
थोरै जुठो हाल्ने त हो, मस्त खाने नि।
5 पल्ट खानुहोस्,
पाँचवटा अलिअलि खायो, पाँच भयो। अब भन्ने अनि ठिक छ ठिक छ।
पानी आयो,
अहिले हात धुने होइन, अहिले हात धुने हो।
अब मिसाउने, अब नानीले खाने।
अब तपाईँले मिसाइ
त्यो केही चलन 5चोटि केही चलन छ भने आफ्नो विचारले गर्ने है।
खाने। अझै
अँ खाइसक्नु भयो बाबुले त।
अब खुवा खुवा गरे नि हुन्छ हो, र मान्ने हुन्छ खुवा खुवा गर्ने,
अब खुवा खुवा गर्ने, 5 पल्ट खाइसक्यो, खुवा खुवा गर्ने।
कति छिटो
खुवा खुवा गर्ने हो, खुवाइदिने।
अब हात धुम,
बिचरा अनि बाबुको अनि सबै फेसमा लाग्यो।
अब क्या अलिकति दक्षिणा
केही कपडा छैन नानी त्यहाँ पुस्ने के, बाबुको यहाँ लागेको छ।
दक्षिणा बसाल्नु
त्यसले पुछ्देऊ नानी ईश्वरी हो त्यहाँ। अब आफै काम बिगारेपछि पुछिदिन पर्यो नि भदैनीलाई।
हात धुनुहोस् अब।
अब दक्षिणा के बसालिदिने?
त्यहीमा
हात कहाँ दिने?
हातमा दिने, पहिला हात धुने,
हात धुने पैसा हात पार्ने, हात पारिदिनु त उता दिइहाल्ने हो भयो।
पहिला हात धुनु
हो त्यो बेहुलीलाई दिएर।
अब कहाँ जाने?
त्यहीमा हो।
न अघि नै गोरामा मागिहाल्नु भयो क्या हो, मागिहाल्नु भयो, देल्नु भयो, उहाँले मागिहाल्नु भयो, यहाँले देल्नु भयो। हात धुने, हात धुने, हात धुने।
मेरो भदैनी ज्ञानी छिन् के मानिहाल्छिन्। सकिसक्यो अब।
पहिला हात धुने।
नानी, नानी पहिला
दिन्न रे के छोराले त फेरि हुन्न हुन्न। नानी अलि हजार हजारको माग त छोरालाई। पाँचवटा दिनु रे हजुर।
भयो। नहीं नहीं, ठिकै छ। 5 रुपियाँ।
अब के अरे भदैनीलाई
अब भयो हजुर, भयो भयो भयो
हजुर।
भयो भयो भयो। यहाँले भन्नुभयो समात्ने। ओ पुरा भयो।
नानी अब हात धुन उता उता पहिला यता
हात
बाबुलाई हात धुनु।
दुईटा हात धुनु।
नभए पैसा यतै राख्ने नि क्या अब।
त्यहीमा त्यही।
त्यहीमा होला।
दुईटा हात धुनु।
होइन न, फटामा आउँछ, फटामा आउँछ, फटामा आउँछ। हात फोहोर हुन्छ। भयो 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 भयो।
हो त्यहाँनिर पुस्ने नानी, त्यहाँ ऊ छ होला के, च्याप च्याप छ होला म।
अब यो लग्ने पठाइदिने अब।
हो त्यस्तो गरिदिने।
यो अरूले भाइले, दुलाका भाइ अथवा भाइ भतिजाहरू।
भतिजा आइसक्यो।
पैसा माग्न दुईटाले माग्नु पैसा।
त्यो भाँडा माझेको।
थाल माझे अनुसार पैसा चाहिने रहेछ। भिज्यो भिज्यो भिज्यो।
त्योमा हालिदिनु।
हजार हजार गरी हजार।
हो
ईश्वरी सबै सकिलायो अब।
भयो भयो, भइगयो भइगयो, जाने अब।
राखेर जाऊ। खाली ढोएर फेरि ल्याइदिए।
बाबुले हँसाउने रहेछ झन्। अब यता निस्किन्छु है, तपाईँहरू बस्नुहोस्। हँसाउनु भयो, पैसा माग्ने रहेछन् कि जे गर्दा नि ठिकै हुनुहुन्छ। बोर त भएको छैन हो।
बिहामा आएर नि कहाँ बोर भयो भने त अचम्मै होला त।
बोरिङ फिल भयो भने म लगिहाल्छु, एकछिन बजार घुमाइकन लिन्छु।
खै सानो मम्मीको ब्याग ल्याइदिनु भयो?
मैले कहाँ ल्याउनु?
है मेरो ब्याग खै?
छैन पाइ।
साँच्चै हो?
छैन नि, हेर्नु न त्यहाँ बसेर हेर्नु होइन।
कहाँ देख्नु? हामी त अघि यता यहाँ आएर हेऱ्यौँ।
हो, यस्तोले भन्छन् कि बुढीको पटक्कै वास्ता नगर्ने मान्छे।
अब बुढी अगाडि छ, अरू सामान के थाहा बुढी नै हराए पो खोज्न जाने त।
नै म त यहाँ खिचिरहेको। चेयरको पछाडि छ होला के?
छैन कि, मैले हेरिसकेँ।
हो र?
छैन।
म गइजान्छु खोज्न, त्यसो भए मेरो सामान छ त्यो।
त्यहाँ पानीपुरी ग्रुप हो, पानीपुरी ग्रुप। ओ ल ल, खायो खायो। ओ अझै पनि खाने कि पुग्यो? यहाँ प्योर प्योर पानीपुरीको सामान आउँदैछ यी यहाँ। ल बनाउने तरिका यहाँ ऊ टक्कै, त्यसपछि टक्कै। ल खायो खायो खायो।
को बिहा चाहिँ अब त्यहाँ जग्गे चाहिँ सकिन आँटेछ। अनि त्यसको साथसाथै यता नाच्दै हुनुहुन्छ है पञ्चे बाजामा। ल माउलीतिर अनि माइततिर अनि सबैजना चाहिँ खाना आइसक्नुभयो, एराइभल भइसक्नुभयो। अनि खाना खुलेर यतातिर सबै खानामा बस्नुभएको छ साथीहरू। अनि यतातिर हेर्नुहुन्छ भने खाना चाहिँ यस्तो रहेछ। यो चाहिँ बुटुवा जस्तो छ, खसीको मासु होला। सबै खानाहरू चाहिँ यता। मैया भोक लाग्यो?
ल ल ठिक छ ठिक छ। खाम खाम, अलि हेल्दी खाम, अलि हेल्दी, बिरामी मान्छेले। दिदी मिठो छ जस्तो छ है खाना त। दाइ ढोकरे। हुन्छ हुन्छ ठिकै छ। सन्चै हुनुहुन्छ दाइ? ए हजुर। भेना अलि खाना ल्याइदिनु भए ल्याइदिन्छु है। यता त जिस्कानु मिलेन करे, त्यता त जिस्काए पनि केही हुन्न। यता त आफ्नै भेना पर्नु भइगयो अनि। हजुर हुन्छ अरे हजुर। दिदी लाइन लाग्नु भएको छ खाना खानुलाई? हुन्छ हुन्छ, हुन्छ हुन्छ। सबैजना खानामा बस्नु भएको रहेछ, कोही चाहिँ क्यु लाग्नु भएको छ, कोही चाहिँ खानामा यता पनि बस्नु भएको छ। म चाहिँ बाहिर निस्किनु पर्यो।
नखसाल नि ल।
बाबु यता आऊ त, म बाहिर निस्किन्छु। यता निस्किनु पर्यो नानी। नखाने खाना हो म त खाम के, म नि भोक लाग्छ छैन, अनि त्यही भएर नखाएको, अनि अलिक भरे आउनु पर्ला। हजुर। ए हुन्छ। सबै यतातिर चाहिँ जेरी पाक्दैछ, यहाँनिर जेरी पकाउनु लाग्नु भएको छ यता। अनि यता चाहिँ चाट, अनि यता चाहिँ पानीपुरी। भ्लग नि यहाँ म एडिट गर्ने अल्छी लागेर के भिडियो चाहिँ बनाउँदै राख्दै गऱ्यो, अनि के भन्छ अरे एडिट चाहिँ गर्दैन नि फेरि।
मेरो फेरि बोयफ्रेन्ड नभएर यहाँ दिदीसँग हिँडिराखेको छु।
ए म नि खासै उ गर्दैन, खास माइतोपट्टि हो म चाहिँ, छोरीको त्यो भदैनीको बिहामा इन्भाइट भएर सबैजना बस्नुभएको छ के अरे।
हजुर हजुर।
अब उतातिर उता पर गएर बसौँ है नानी, त्यहाँ ऊ त्यहाँ बसौँ, त्यहाँ अनिताको उ गर्छौँ।
कता हुन्छ?
अनितालाई पनि देखेन, कहाँ गयो त्यो मान्छे त? बसौँ यता। विशालहरू त भित्र गएर खाँदा खाँदै हुनुहुन्छ।
ठिकै छ, हामी एकछिनमा जानु। बस जानु।
त्यो गणेश लिएर आएछु त यहाँ।
त्यो विशालले नै छोडेर
विशालहरूको होला। ल है, अब हामी चाहिँ यहाँ नाच गान अनि फोटो सुटिङ गरेर टिकटक बनाएर अब थाकेर अनि अब चाहिँ हामी भित्र नानी बाबुहरूलाई चाहिँ टिका लगाइदिन जान लाग्छौँ। साथीहरू तपाईँहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोस्। अनि नानी र बाबुको चाहिँ मैले यहाँनिर फोटो देखाइदिएँ। यहाँनिर हेर्नुहोस् त, आजको दुलही यहाँ नानी ईश्वरी अनि बाबु विनोदको वेडिङ हो। यस्तो राम्रो बनाउनु भएको छ। अनि यहाँनिर पनि यस्तो छ, यहाँनिर टक्क लाएर विनोद एन्ड ईश्वरी भनेर लेख्नुभएको छ, यस्तो राम्रो। अनि के भन्छ अरे, हामी चाहिँ अब भित्र टिका लगाइदिन जानु पर्यो। मेरो बुढा चाहिँ कता हराउनु भयो, अब बुढालाई खोज्न जान्छु। अनि त्यसपछि मेरो बुढालाई खोजेर अनि त्यसपछि म पनि टिका लगाइदिनु पर्यो। के छ है तरुनीहरू, अझै सकिया छैन फोटो खिचेर? खिचौँ खिचौँ, नाच्नु पनि लाग्यो। आमा हाम्रो नक्कली बहिनी खतरा खतरा छिन्, खतरा खतरा। ल जाऊँ, ज्वाइँले भेट्न जाने होला नि। ऊ ज्वाइँ त त्यहाँ आउनु भयो। ऊ ज्वाइँ यताबाट के अचम्म, किन छुट्टी किन? ल नानी, ल ल ल ल ल, भुइँसोरी नमस्ते रे आइया, सालीले भेनालाई। भुइँसोरी नमस्ते सालीले भेनालाई। लौ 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 लौ, यता नानी रुवा बासी यता। ल जाऊ, दामी भयो, दामी दामी। अब चाहिँ हामी भित्र गएर टिका लगाइदिन्छौँ नानी बाबुहरूलाई। टिका लाउन जानु पर्यो। साथीहरू सबैजना यता हेर्दै हुनुहुन्छ, एकदम धेरै मान्छे छौँ हामी। अब जाऊँ नानी, बुढालाई नि भेटाएँ। अब चाहिँ हामी टिका लगाइदिन जानु पर्यो भित्र। अनि यहाँ मान्छेहरू त टनाटन हुनुहुन्छ हो भित्र त मान्छेहरू।
भन्ने हुनुहुने रहेछ।
टिका लगाइदिनु जाने।
लाइनमा हो? ए एकछिनमा गर्नुपर्छ,
धेरै छैन, सकिहाल्छ जाम त। ए त्यो त थोरै झन् अहिले मान्छे धेरै आएको हुन्छ फेरि।
अहिले एकछिनमा आम्ला के हो, नत्र उ गरौँला।
होइन बस।
कहाँसम्म होला
शीतला खै, शीतलासम्म होला, जाम जाम जाम, शीतलासम्म हो भने चाहिँ
कहाँ गयो तिनीहरू फेरि?
लाइनमा हो, लाइनमा हो।
आज त कार्यक्रम सकियो नि त, यस्तो कुरो त फास्ट
हँ? ए सकिसकेको
हो नि।
कहाँ सक्यो र?
होइन, टिका लगाइसकेको भनेको।
टिका लगाइसकेको भने हामीले सकेको, हामीले
ए सकिसक्नु।
ए हो
चाहिँ सकेको।
ए हामी त्यहाँबाट जान आँटेको बल्ल।
आधा आधा घन्टा आउनु पर्छ।
हो,
केही छैन, अहिले झन् मान्छे धेरै आउँछ।
अहिले झन् मान्छे लिएर आउनुहुन्छ कि?
झन् धेरै हुन्छ अहिले।
बरु यतै उ गरौँ।
लाइनमा बस्दा राम्रो होला।
हो नि है। कति सुपर फास्ट हो त भाइ, यहाँ आफू त बल्ल यहाँ लाइन लाग्दैछु आँटी।
म त हिजो भर्खर आइपुगेँ।
त्यो त जस्तो सोचे उस्तै सोच्नु हो, म त फेरि त्यस्तो सोच्दिनँ साथी हो।
बस्ने होला
टिका लगाइदिनु पनि आउँदैन होला, यहाँ कति धेरै मान्छेहरू हुनुहुन्छ। अनि टिका सुरु हुँदैछ, हामी पनि लाइनमा छौँ। यता यता कोहीले खाँदै हुनुहुन्छ, यता कतिले
यहीँनिर भित्र बोलाम बोलाम।
कसलाई बोलाउने होला।
टिको लगाइदिनु होला, यिनीहरूलाई कहाँ बाहिर दोकान छ।
ल हाम्रो नानीको चाहिँ टिका सुरु भएको छ। अनि यता लाइन लागेर यहाँसम्म छ। अनि हामी चाहिँ यता लाइन लागेर यहाँ पर्खिरहेछौँ साथीहरू। अब चाहिँ टिका लाउने भनेर रेडी भएर यहाँ लाइन लागेर बसिरहेछौँ। मेरो बुढा पनि यहाँ लाइन लाग्नु भएको छ यहाँ पछाडि, अनि म चाहिँ यहाँनिर साथीहरू। अनि अब यति लाइन कुरेर अनि टिका लगाइदिनु पर्ला यता नानीहरूलाई। घर र माइतको मान्छेहरू गरेर यति धेरै मान्छे हुनुहुन्छ यहाँ। My God, यति धेरै। हामी लाइन लागेको कति आवर भइसक्यो, आधा घन्टाभन्दा धेरै भइसक्यो। अझ फेरि के छ नि कुनामा? ए क्यामेरा हो। अनि यता हेर्न सक्नुहुन्छ भने यता यति धेरै हुनुहुन्छ तल। मेरो भेनाको टोलीहरू यहाँ हुनुहुन्छ, अगाडि छिर्न नदिएको यहाँ। अगाडि जान्दिनँ भेना, नजान्दिने, मैटा गएको छैन। यति धेरै लाइन त मिच भएको छ यहाँ। अझै आउन लाग्छ होला 30।
यहाँ बधाई पनि हो, बधाई।
हजुर भेना,
सुनमाइनहरूलाई सिकाउने आज दोहोरी गाउने हो।
चुनबाङ के अरे?
सुनमाइनहरूलाई सिकाउने, हामी चिन्दैनौँ, दोहोरी गाउने हो।
चुनबाङेलाई त केही नै आउँदैन, अनि के गाउनुहुन्छ त भेना?
भनी सिकाइदिनु कि हामी त चिन्दैनौँ।
ल हामी बुढाबुढी चाहिँ टिका लगाइदिएर ठक्क निस्क्यौँ साथीहरू। यति भिड छ, यति भिड छ पारी। हामी कति लाग्यौँ? 15-20 मिनट, 20 मिनट, 20 मिनट कि आधा घन्टा क्यु लाग्यौँ होला साथीहरू।
त्योभन्दा धेरै लाग्यो नि।
क्यु लाएर अनि बल्ल सकायौँ। अझै तपाईँहरूले हेर्न सक्नुहुन्छ उता त लाइन त यति लामो छ, यति लामो छ।
त्यहाँबाट लाइन पर
यहाँदेखि यता लाइन पुरै लाइन छ पुरै। अनि यता चाहिँ बसेर कोही खाँदै हुनुहुन्छ, कोही खाइसक्नुभयो, कोही आउँदै हुनुहुन्छ अझै। पार्टी त आज त होल डे हुने भयो, होल डे साथीहरू, होल डे, होल डे। आया म त थाकेँ हो, अब त घर जानुपर्छ होला एकछिनमा नि।
मान्छे पनि धेरै रहेछ,
माइत र घरको गरेर एकदम धेरै हुनुभयो।
400-500 जति छ होला।
पानी प्यास पनि लागेको छ, पानी पनि कहाँबाट लिनुभएको नि?
के भर्खर खोलेको छ छैन, के जुत्ता हालेको छैन, ठुलो मान्छेले भर्खर खाएर
कसले खोले जुत्ता हाल्नु भएको छ होला। भयो, जुत्ता हाल्नु भएको छ होला, त्यही भएर नखानु पऱ्यो पानी। अहिले एकछिनमा मागेर खान्छु म कतै। खानामा पनि उत्तिकै क्यु छ साथीहरू, उता हेर्न सक्नुहुन्छ है, यति धेरै।
खाना खाने गयो हुन्छ त।
भोकै लाग्छ छैन। उता पर खानाको क्यु छ, खानाको क्यु।
के अलिकति प्यास।
अनि यता हामी चाहिँ बुढाबुढी है त साथीहरू, यता जानु पऱ्यो। ल फाइनली कति बजेदेखि, 12 बजेदेखि सुरु गर्नुभयो होला टिका टालो गर्नु। अहिले चाहिँ 4, 4:30 भयो। अब बल्ल सकिन लाग्छ है साथीहरू यहाँनिर टिका टालो गरेर। अब टिका टालो गरेर बाहिर पञ्चे बाजाहरू बजाउनेलाई पनि के अरे खिचिदिन जानु पर्यो, बाहिर जानुपर्छ होला नि दिदी, कि यहीँ बस्ने जाने?
एकछिन बाहिर गएर के भन्छ अरे त्यो पञ्चेबाजा बजाएकोलाई पनि खिचिदिनु पर्यो के। पानी त नफालौँ है दिदी, लैजाऊँ है, खाइन्छ कि। पञ्चेबाजा चाहिँ गजबसँग नाच्नु भएको रहेछ, त्यहाँ गएर खिचिदिनु पर्यो। त्यसरी रमाइलो गर्नुभएछ जस्तो छ पञ्चेबाजा नाचेर, यहाँनिर खिचिदिनु पर्यो। ए माउली टोलीहरू माइतको टोलीहरू नाच्नु भएको रहेछ क्या। माइती पो नाच्नु भएको छ कि यहाँ, रमाइलो गर्नुभएको रहेछ नि। ए माइती पो रमाइलो गर्नुभएको रहेछ दिदी। आहाई आहाई गर्दै बिनाजु, ए टिका टालो हुँदैछ। ल सरले टिका टालो ल किन छुट्टिएर त नाच्नु भएको रहेछ यहाँ। यता चाहिँ माइती टोली होला नि नाच्ने, यता फेरि यता। ल है गजबसँग नाच्नु भएको छ यहाँ हाम्रो भाउजूहरू चाहिँ। योमा त कपिराइट हान्दिनँ के अरे, जति खिचे पनि भयो। यहाँ रमाइलो गर्नुभएको छ यहाँ भाउजूको टोलीहरू चाहिँ। नाच्नुहुन्न? नाच्नु दिदी, नाच्नु तपाईँ नि। नाच्नु के? हुन्छ हुन्छ। यता फेरि चुनबाङ्गे टोली नाच्नु भएको रहेछ। यहाँ दुई ग्रुप छ फेरि, यता कुरेलीको ग्रुप, यता चाहिँ कुरेलीको ग्रुप नाच्नु भएको छ यहाँ। यता चाहिँ कुरेली माउली माइत टोलीहरू नाच्नु भएको छ भनेपछि यता चाहिँ घरको टोलीहरू नाच्नु भएको छ यहाँनिर। ओ अनिता, खै नाच्या? कहिले?
अघि त। अब हेर्नु, तपाईँ यहीँ बस्नु होला, म टिका लगाइदिन जान्छु, आएर नाच्छु, बोला गराइदिनु होला है।
अझ तँलाई नक्कली। यहाँदेखि ननाच्ने हो कि नाचिसक्यो मिना?
कहाँ गयो क्या तपाईँ?
म त भित्रै बसिरहेको थिएँ त। फुपू नमस्ते, कतिखेर आउनुभयो फुपू? अघि आउनुभयो। म त टिका लगाइदिएर भित्रै थिएँ नि। ओ उहाँ के भन्छ अरे ऊ इन्द्रजन।
सुरु गरौँ, सुरु गरौँ।
कोसँग बस्ने साथी थिएन अनि दिदीसँग बसेँ म त गजबसँग। बजाउने टोलीहरू थाक्नु भयो क्या है? अघि नाचेको हो र? ल है भाउजू, यहाँ भदैनीको बिहामा नाच्नु पर्यो अलि, कम्मर ढल्काइ ढल्काइ सुनेको। यही हो, यही हो, यही हो, यही हो। चुनबाङ्गे त्यही त चुनबाङ्गे नि हो, जोसाइदिनु त पर्यो, ननाचे पनि। खिच्दिउँ अब।
यहाँ पनि सानो नाच्नु भएको छैन, यता छुट्टी किन छुट्टी आँटे यस्तो गर्किन बरु। माइतीको टोली सँगसँगै नाचेर मुई जानु। त्यही त। किन छुट्टी किन पर्वा छैन र? रमाइलो गर्ने गर्नेहरू। त्यहाँ पारि फुपू नाच्नु भएको छ है, भाउजू नाच्नु भएको रहेछ त त्यहाँनिर बिचमा। ल, अब चाहिँ छुट्टिनु पर्ला। अनि के अरे, डान्स प्रोग्राम त अझै हुँदैछ। अनि हामी चाहिँ अब जानु पर्यो घर साथीहरू, एकदम रमाइलो भयो। अनि हेर्नुहोस् न, यति रमाइलो गर्नुभएको छ त्यहाँ त, यति रमाइलो गर्नुभएको छ, कुरै नगर्नु। सबैजना यहाँ चाहिँ 9 बजे कि 10 बजेसम्म बुक रहेछ यो होटल। अनि के अरे, सबैजना चाहिँ नाचेर यस्तो गर्नुहुन्छ है, यो पुरै गोल घुमाइदिएर पुरै नाच्नु भएको छ है। त हेर्नलाई त यति मजा आएछ, तर फेरि घर पनि जानुपर्छ साथीहरू, खाना पकाइदिनु पर्यो अरू फ्यामिलीलाई। त्यही भएर अब एकछिन बिदाबारी गर्नु पर्ला भन्ने जस्तै लाग्छ। मेरो श्रीमानलाई खोज्नु पर्यो कता हुनुहुन्छ, अनि त्यसपछि म पनि बाटो लाग्नु पर्ला। नि ल, हाम गइगिम, हाम गइगिम यहाँ। दुला दुलैसँग नि बिदाबारी गरिगिम। फेरि माथि उ त्यहाँ बसेका छन् नानी र बाबु। के अरे, उता फेरि हाम्रो खाना पकाउने नानी आइन रे, अनि फेरि ससुरा अनि राजेश त्यहीँ छ।
बिमारी भएर।
अनि फेरि खाना बनाइदिन जान्छौँ दिदी, तपाईँहरू रमाइलो गर्नु होला। पछि पछि भेट्दै गरौँला। हुन्छ। आज अब एक दुई चार दिन त बिजी हुनुहुन्छ के अरे दिदी, अलिक पछि भेटौँला है। भोलि भेटौँला है। हुन्छ, जान्छौँ है फुपू। ल। ल, फाइनली हामी चाहिँ बिदाबारी गरेर अनि दुला दुलै सबैजनासँग बिदाबारी गरेर जाँदैछौँ साथीहरू। आजको दिन चाहिँ एकदम रमाइलो भयो। हजुरहरू पनि यो भिडियोसँग एकदम इन्जोय गर्नुभयो होला भन्ने आशाका साथै आजको लागि चाहिँ बाई बाई है।
बाई बाई भन्छौँ।
हजुरहरूले पनि इन्जोय गर्नुहोस्, लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिन सक्नुहोला, गरिदिनु होला।